Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Dhami. I'm back with the next video of class 11 optional English. Title of today's poem is The Flea, which is written by a British poet, a metaphysical poet, John Donne. In this video, I'll explain this poem line by line, give summary, important question answers and multiple choice questions. I hope you'll watch this video till the end. If you like this video, please subscribe my channel and share the video with your friends. For more videos of class 11 optional English, you go to my channel, check the playlist to see the videos of class 11 optional English. The Flea by John Donne. Flea लाई नेपालीमा उपियाँ भनिन्छ। It is a kind of parasite which sucks our blood. यो चाहिँ हाम्रो रगतको सोस्ने, रगत चुस्ने र हाम्रो शरीरमा बस्ने, कपडामा बस्ने एक प्रकारको परजीवी हो जसले हाम्रो रगत चुस्ने गर्दछ। And this poem was written by a British poet, a metaphysical poet, John Donne. He belongs to the 17th century. ऊ 17औं शताब्दीको कवि जोन डनद्वारा लेखिएको हो। Now something about this poem. The Flea is a metaphysical poem written by John Donne, probably in the 1590s. करिब करिब 1590को दशकतिर लेखिएको यो फ्ली भन्ने कविता मेटाफिजिकल कविता हो जुन चाहिँ जोन डनले लेखेका थिए। Metaphysical poetry is a school of poetry that emerged in the 17th century. यो मेटाफिजिकल पोइम अथवा मेटाफिजिकल पोएट्री भनेको के हो त भन्दा यो 17औं शताब्दीतिर एउटा कविताको एउटा स्कुलको रूपमा, कविताको एउटा विधाको रूपमा यो अघि बढेको थियो। यसको छुट्टै विशेषताहरू छन्। कस्तो कवितालाई मेटाफिजिकल पोइम भनिन्छ त भन्दा there is use of conceit or comparison between two dissimilar things in this type of poetry. यो मेटाफिजिकल पोइममा दुईटा नमिल्ने चिजहरू, असमान चिजहरूको तुलना गरिएको हुन्छ। जस्तै यो कवितामा पनि, फ्लीमा पनि एउटा श्रीमान श्रीमती बस्ने, सुत्ने, सेक्सुअल इन्टरकोर्स गर्ने एउटा बेडलाई मन्दिरसँग तुलना गरिएको छ। बेड र मन्दिर भनेको त कहाँ आकाश पातालको फरक हो, दुईटा चिज डिसिमिलर थिङहरूलाई कम्पेयर गरिएको छ भने त्यसलाई भनिन्छ कन्सिट भनिन्छ। मेटाफिजिकल पोइममा कन्सिट प्रयोग गरिएको हुन्छ। र यसको अर्को विशेषता भनेको erotic and religious subject matters are merged together. अनि यसमा कामुक सेक्ससँग सम्बन्धित इरोटिक र रिलिजियस धार्मिक कुराहरूलाई सँगै मिश्रण गरिएको हुन्छ कवितामा खास गरी। अरू विशेषताहरू त यसमा जनरल्ली सामान्य खालको भाषा प्रयोग गरिएको हुन्छ र मेन विशेषता भनेको डिसिमिलर आइडियाहरू, यही कन्सिटको प्रयोग गरिएको हुन्छ, इरोटिक इमेज र रिलिजियस आइडियाहरू पनि मिश्रण गरिएको हुन्छ। यस्तो खालको कवितालाई भनिन्छ मेटाफिजिकल पोइम। यो पनि मेटाफिजिकल पोइम हो। र यो the flea भन्ने कविता चाहिँ form of this poem is rhymed verse. यसमा 27 लाइन छ जम्मा, जसमा नौ नौवटा लाइनको एउटा स्ट्यान्जा छ। नौ तिया 27वटा लाइनहरू छन्, सबैको राइम छ। र राइम स्किम के के छ भने एएबिबिसिसी र डिडिडी, पहिलो र दोस्रो लाइनको राइम मिलेको छ। त्यसरी तेस्रो र चौथो, पाँचौँ र छैटौँ, त्यसपछि 7, 8 र 9 तिनवटा लाइनको राइमिङ स्किम चाहिँ अन्तिममा उस्तै छ। हरेक स्ट्यान्जामा यो राइमिङ स्ट्रक्चर छ। र यसमा प्रयोग गरिएको ल्याङ्ग्वेज र डिक्सन अथवा शब्द अथवा भाषा कस्तो छ भने आर्काइक ल्याङ्ग्वेज प्रयोग गरिएको छ। आर्काइक ल्याङ्ग्वेज भनेको ओल्ड इङ्ग्लिस, जस्तै डजलाई डिओटिएच डथ, युलाई टिएचई the, यस्तो प्रयोग गरिएको छ। यो आर्काइक ल्याङ्ग्वेज हो। र यसमा पर्सुएसिभ, अरूलाई पर्सुएड गर्ने, विश्वस्त तुल्याउने खालको ल्याङ्ग्वेज प्रयोग गरिएको छ। यसमा एउटा स्पिकरले, प्रेमीले एउटा गर्लफ्रेन्डलाई अथवा प्रेमिकालाई सेक्सुअल इन्टरकोर्सको लागि उसले एकदमै कन्भिन्स गरिरहेको छ, फकाउने कोसिस गरिरहेको छ, त्यस्तो खालको ल्याङ्ग्वेज प्रयोग गरिएको छ। र speaker of this poem is the lover who is seducing his beloved to sleep with him and make love. र यसमा एउटा स्पिकर छ, त्यो स्पिकर हो प्रेमी हो। प्रेमीले आफ्नो प्रेमिकालाई, बिलभेडलाई सेड्युस गरिरहेको छ। सेड्युस गरेको भनेको सेक्सुअल इन्टरकोर्सको लागि, फिजिकल सम्बन्धको लागि, शारीरिक सम्बन्ध, यौन सम्बन्धको लागि उसलाई फकाउने कोसिस गरिरहेको छ र अनि सेक्सुअल इन्टरकोर्स गर्ने अथवा भर्जिनिटी तोड्ने कुरा उसले गर्न खोजिरहेको छ। त्यसको लागि उसले आफ्नो प्रेमिकालाई फकाउने कोसिस गर्दैछ। र यसको थिम्स भनेको लभ, सेक्स, सेडक्सन, यिनीहरू चाहिँ थिम हो। र यसमा टोन चाहिँ लाइट, ह्याप्पी अथवा सिरियस, कुनै कुनै मान्छेको लागि ओहो यस्तो पनि कहाँ हुन्छ भन्ने कुरा यो अलि विश्वस्त नलाग्न पनि सक्छ, यो सिल्ली टाइपको अथवा मूर्ख टाइपको पनि लाग्न सक्छ यो कविता। र पोइटिक डिभाइसेसहरू यसमा प्रयोग गरिएको भनेको कन्सिट प्रयोग गरिएको छ भनेको डिसिमिलर आइडियाहरूको कम्पेरिजन, इमेजरी भनेको चित्र आउने खालको दिमागमा, सिम्बोलिजम भनेको सिम्बोलहरू प्रयोग गरिएको, इन्जाममेन्ट भनेको पहिलो स्ट्यान्जामा भन्न खोजेको कुरा नसिद्धिँदै स्ट्यान्जा तोडिएर अर्को भागमा कन्टिन्यू हुनुलाई इन्जाममेन्ट भनिन्छ। एलिट्रेसन भनेको रिपिटिसन अफ कन्सोनान्ट साउन्ड र एल्युजन भनेको कुनै पुरानो धर्म अथवा टेक्स्ट साहित्यबाट प्रसङ्ग ल्याउनुलाई भनिन्छ। यसमा मेन आइडिया यसमा भन्न के खोजिएको छ भने the speaker wants to say that loss of virginity is not a shame or dishonour. मानौ भर्जिनिटी गुमाउनु अथवा कुमारित्व गुमाउनु भनेको यो कुनै पनि लाजमर्दो कुरा पनि होइन, यो बेइज्जत हुने खालको कुरा पनि होइन। Having sex just for pleasure isn't acceptable but it is also a holy act. खास गरी आनन्दको लागि मात्रै सेक्स गर्नु भनेको त खास गरी यो स्वीकार्य होइन, तर एक किसिमले यो होली एक्ट पनि हो, यो भनेको पवित्र धार्मिक काम पनि हो सेक्स गर्नु भनेको भन्ने कुरा पोइटले भन्न खोज्दैछन्। I am going to explain this poem line by line now. Mark but this flea and mark in this how little that which thou deniest me is. एकपटक तिमीले यो उपियाँलाई हेर त, मार्क भनेको हेर, एन्ड मार्क इन this अनि यो उपियाँभित्र हेर त, यो यसलाई हेर्ने हो भने जुन चिज मैले तिमीलाई मागिराखेको छु नि त्यो केही पनि होइन। अर्थात् यहाँ स्पिकरले लभरले केही चिज मागिरहेको छ, त्यो चिज के हो भने सेक्सुअल इन्टरकोर्स गर्नको लागि अवसर मागिरहेको छ उसले, र तर प्रेमिकाले त्यो दिन खोजिरहेको छैन। तर त्यसैले उसले कन्भिन्स गर्न खोज्दैछ, is trying to persuade her to sleep with him. आफूसँग सुत्न, आफूसँग सेक्सुअल इन्टरकोर्स गर्न उसले अनुरोध गर्दैछ। त्यसैले यो उपियाँलाई हेर त, यसमा यो उपियाँभित्रको चिजलाई हेर, त्यो हेर्ने हो भने मैले तिमीलाई जुन मागिरहेको छु त्यो भन्ने चिज केही पनि होइन, that's minor thing, simple चिज हो भन्ने कुरा उसले भन्दैछ। It sucked me first and now sucks thee. यसले सुरुमा मेरो रगत चुस्यो, सक्ड भनेको चुस्यो, सुरुमा त मलाई चुस्यो यसले, मलाई भन्नाले मेरो रगत चुस्यो। And now sucks thee, thee भनेको यो, अब तिम्रो रगत चुस्नेछ यसले। And in this flea our two bloods mingled be. अनि त्यसपछि तिमीलाई चुसेपछि के हुनेछ, इन this flea, यो उपियाँको पेटमा, यो शरीरमा टु ब्लड्स मिङ्गल्ड बी भन्न खोजेको तिम्रो र मेरो ब्लड, टु ब्लड, मेरो एउटा ब्लड तिम्रो अर्को ब्लड गरेर टु ब्लड्स भयो। They will be mingled, mingled भनेको मिक्स्ड हुनेछन् आखिर। Thou knowest that this cannot be said a sin nor shame nor loss of maidenhead. यहाँ दो भनेको यो, नस्ट भनेको नो, तिमीलाई थाहा छ यसलाई हामीले पाप भन्न मिल्दैन। सिन भनेको पाप, सेम भनेको बेइज्जत अथवा लस अफ मेडेन हेड भनेको लस अफ भर्जिनिटी। अर्थात् तिमी र म बेडमा गएर फिजिकल इन्टरकोर्स, हामीले शारीरिक सम्बन्ध निभायौँ भने त्यो पाप पनि होइन, सिन पनि होइन, सेम अर्थात् बेइज्जत अथवा डिसअनर पनि होइन, र लस अफ मेडेन हेड अर्थात् loss of virginity, maidenhead भनेको भर्जिनिटी पनि होइन। किनभने पहिले त्यो उपियाँले टोक्दा तिम्रो र मेरो ब्लड आखिर उसको शरीरमा दुईटाको ब्लड मिक्स भइहाल्छ, त्यस्तै त हो नि, त्योभन्दा ठुलो चिजै होइन यो सेक्सुअल इन्टरकोर्स गर्नु भनेको। त्यसैले उसले लास किन बाबा भने जस्तै उसले कुरा गर्दैछ। Yet this enjoys before it woo. यहाँ दिस भन्नाले फ्लीलाई बताइरहेको छ। एट भनेको यद्यपि यो फ्लीले त आनन्द लिइरहेको छ, before it woo, without courting, without loving, without proposing. तिमीलाई यसले प्रपोज पनि गर्दैन, प्रेम पनि गर्दैन, केही पनि गर्दैन, तर मैले त त्योभन्दा धेरै प्रेम गर्छु, माया गर्छु, बिहेको लागि प्रस्ताव गर्छु, तिम्रो पछि लाग्छु, यति गर्दा पनि तिमीले मलाई मान्दिनौ। तर त्यो जुन इन्सेक्ट छ, त्यो फ्लीले, त्यो त without doing this all he is enjoying, उसले त यति आनन्द लुटिरहेको छ भनेर उसले भन्दैछ। And pampered swells with one blood made of two. अनि यो जुन फ्ली छ यो चाहिँ प्याम्पर्ड स्वेल भएको छ। प्याम्पर्ड भनेको राम्रोसँग लग्जरियस आनन्द तरिकाले खान पाएर ऊ स्वेल भएको छ, मोटाएको छ, फुलेको छ उसको भुँडी, त्यो रगत खान पाएर। With one blood made of two, त्यो दुईटाको ब्लड, त्यो एउटा लभरको एउटा बिलभेड प्रेमी प्रेमिकाको दुईटा ब्लड खाएर अब उसको एउटै ब्लड भएको छ, मिक्स भएको छ, त्यो रगत खाएर ऊ मोटाएको छ। And this alas is more than we would do. अनि यो त अरे भगवान् अलास, This is more than we would do. जुन चाहिँ योभन्दा धेरै त हामीले गर्नै पाएको छैनौँ, जुन चाहिँ यो त हामीले गर्नुपर्ने भन्दा त यसले धेरै इन्जोय गरिरहेको छ यो फ्लीले, अलास भनेर उसले दुःख व्यक्त गरिरहेको छ। We are not allowed to do this, we are restricted to do this. हामीलाई त समाजले, नियमले हामीलाई बन्धनमा बाँधेको छ। Before marriage we are not allowed to do this sexual activities, we are not allowed to break virginity भन्ने कुरा उसले त्यहाँ व्यक्त गर्दैछ, असन्तुष्टि व्यक्त गरिरहेको छ खासमा। Oh stay, three lives in one flea speared, where we almost nay more than married are. यो स्ट्यान्जामा त्यो केटीले चाहिँ उसको प्रेमिकालाई चाहिँ त्यो फ्लीलाई, उपियाँलाई मार्न खोज्दैछ र त्यो बेलामा उसले भन्छ, त्यो प्रेमीले भन्छ, ओ स्टे, ए स्टप, रोक त, three lives in one flea spear. अनि यो फ्लीको शरीरभित्र त तिनवटा जीवन छ, एउटाको प्रेमी, एउटा प्रेमिका र एउटा त्यो उपियाँ आफै, फ्ली आफै, तिनवटा जीवन छ, तिनवटाको ब्लड मिक्स भएको छ। स्पियर भनेको रहनु अथवा बाँच्नु, जीवित छ भन्न खोजेको हो। Where we almost no more than married are. अनि हामी त त्यो तिनटैको ब्लड त्यसको शरीरमा हुनु भनेको त we are already married. हाम्रो जुन अहिले यो समाजमा विवाह नभए पनि हाम्रो ब्लड त्यहाँ मिक्स छ already within the body of flea. So we are not more than married. हामी लेस देन म्यारिड पनि होइन, मोर देन म्यारिड पनि होइन, हामी त विवाह भए जस्तै हो। It is like we have had physical intercourse. यो भनेको हामी विवाहित जस्तै हो, हाम्रो शारीरिक इन्टरकोर्स भइसके जस्तै हो, उसको शरीरमा हाम्रो तिनटाको ब्लड छ, त्यसैले यसलाई तिमी नमार भनेर उसले भन्दैछ जब त्यो केटी त्यो फ्लीलाई मार्न तयार हुन्छ। This flea is you and I. यो फ्ली भनेको तिमी र म दुइटै हो, किनभने दुइटैको रगत बोकेको छ। So it means we both are in its body. अनि फ्लीको शरीरमा हामी दुइटै उपस्थित छौँ। And this our marriage bed, जुन चाहिँ अब यो फ्ली छ, यो फ्ली भनेको हाम्रो म्यारिज बेड हो, बिहेपछिको पहिलो सेक्सुअल इन्टरकोर्सको बेला सुतेको बेड हो। मानौ त्यो फ्ली भनेको हाम्रो लागि बेड हो। एन्ड म्यारिज टेम्पल is, अनि यो फ्ली भनेको म्यारिजको बेड हो र त्यो म्यारिज बेड भनेको हाम्रो लागि म्यारिज टेम्पल पनि हो। यहाँ धार्मिकताको कुरा पनि आयो। उसले के भन्दैछ भने त्यो फ्ली भनेको हाम्रो म्यारिज बेड हो र म्यारिज बेड भनेको हाम्रो म्यारिज टेम्पल पनि हो। उसले यहाँ फ्लीको शरीरलाई बेडसँग तुलना गरेको छ र बेडलाई फेरि टेम्पलसँग, मन्दिरसँग तुलना गरेको छ। यहाँ रिलिजियोसिटीको कुरा, धार्मिकताको कुरा पनि आयो। त्यसैले यहाँ डिसिमिलर आइडियाहरू जस्तै फ्लीलाई यो टेम्पलसँग तुलना गरेको छ, अनि त्यो म्यारिज बेडलाई पनि टेम्पलसँग तुलना गरेको छ। दुईवटा डिसिमिलर आइडियाहरूको कम्पेरिजन भएको छ। So it is an example of metaphysical poet. यहाँ धार्मिकताको कुरा अनि इरोटिक त भइहाल्यो नै, किनकि अघिदेखि नै कामुक कुराहरू, सेक्ससँग रिलेटेड कुराहरू गरिरहेको छ, कामुकता पनि छ, धार्मिकता पनि छ, अनि फेरि यो दुईवटा डिसिमिलर आइडिया कम्पेयर गरेको हुनाले so it is metaphysical poem. Though parents grudge and you we are met and cloistered in these living walls of jet. हाम्रो आमा बुवाहरूले हामी बिच शारीरिक सम्बन्ध विवाहभन्दा पहिला भयो भने they grudge it, they disapprove or they reject it. विवाहभन्दा पहिला भर्जिनिटी तोडियो, शारीरिक सम्बन्ध भयो भने हाम्रो प्यारेन्ट्सले त्यसलाई स्वीकार्दैनन्, यो समाजको नियम छ। तर पनि we are met and cloistered, cloistered भनेको प्रोटेक्ट गरिनु, बचाइनु, सुरक्षित राखिनु। In these living walls of jet. Living walls भनेको, लिभिङ भनेको त त्यो फ्ली भनेको लिभिङ क्रिएचर हो, सजीव प्राणी हो, त्यो भित्रको त्यसको भित्रको पेटको भित्तालाई वाल भनेको हो। अफ जेट, जेट भनेको कालो एउटा पत्थर हो, एउटा धातु हो, तर यहाँ धातु भन्न खोजेको होइन, त्यो कालो पत्थर जस्तै यो फ्लीको पेटमा पनि त्यो भित्ताहरू छ, पेटको भित्ता त्यो कालो पत्थर जस्तै छ, त्यसलाई जेट भनिएको हो यहाँ। अनि त्यो कालो पत्थर जस्तो त्यो कालो भित्तामा, त्यो फ्लीको भित्तामा हाम्रो रगत टाँसिएको छ। हामी त्यो लिभिङ वाल, त्यो फ्लीको पेटको जुन सजीव वालभित्र, पर्खालभित्र हाम्रो रगत छ, सुरक्षित छौँ। हाम्रो आमा बुवाले before marriage sexual intercourse, breaking of virginity, loss of virginity, यसलाई एउटा सोसल्ली एउटा डिसअनरको रूपमा, बेइज्जतको रूपमा, डिसरेस्पेक्टको रूपमा लिए पनि हामी यहाँ सेफ छौँ, त्यसैले पनि तिमीले मार्नु हुँदैन भनेर उसले भन्दैछ आफ्नो प्रेमिकालाई। Though yous make you apt to kill me, यसले भन्न खोजेको के भने although you want to kill me, तिमीले मलाई मार्न चाहे तापनि let not to that self murder aided be, तिमीले मलाई मार्न चाहे तापनि, यो फ्लीलाई मार्न चाहे तापनि तर त्यो अरूको हत्या मात्र होइन, त्यो भनेको त सेल्फ मर्डर हो, अर्थात् सुसाइड पनि हो, आत्महत्या पनि हो। अर्थात् तिमीले यो फ्लीलाई मार्नु भनेको अरूको मर्डर मात्रै होइन, यो त सेल्फ मर्डर हो, आफ्नै हत्या पनि हो, किनभने त्यसको पेटमा त अलरेडी तिम्रो पनि ब्लड छ। So it will be suicide, यो भनेको आत्महत्या हो। And sacrilege, three sins in killing three. अनि यसलाई फ्लीलाई मार्नुबाट के हुनेछ? There will be three types of sin by killing flea. तिनवटा पापहरू उत्पन्न हुनेछ र त्यो तिनवटा पाप हुनु भनेको स्याब्रलिज हो। स्याब्रलिज भनेको धार्मिक नियमको उल्लङ्घन हुनु, भायोलेसन हुनु, अधर्मी काम हुनु हो। र तिनवटा पापहरू हुनेछन्। क्रिस्चियनिटीमा तिनवटा पापहरूलाई सिरियस मानिन्छ। त्यो हो भनेको के हो भने मर्डर, अरूको हत्या गर्नु, सुसाइड, आत्महत्या गर्नु र डिस्ट्रक्सन अफ म्यारिज, वैवाहिक जीवन टुङ्ग्याउनुलाई तिनवटा पाप भनिन्छ। यो फ्लीलाई मार्दा पनि त्यो हुन जान्छ। जस्तै मर्डर कसको भयो? त्यो केटीले त्यो फ्लीलाई मार्यो भने उसको प्रेमीको मर्डर भयो, फ्लीको मर्डर भयो, अनि आफूले आफैलाई पनि मार्छ किनकि त्यसको ब्लड छ, त्यो सुसाइड भयो। अनि त्यो फ्ली नै मऱ्यो भने दुईवटा त्यो केटा र केटीको जुन हामी म्यारिज जस्तै हो भनेको थियो, अब त्यो म्यारिज लाइफ पनि डिस्ट्रक्सन भयो जस्तै हो। So it results into sacrilege. यो भनेको तिनवटा पापहरू हुने भयो। र यहाँ अनि तिनवटा होली ट्रिनिटी भन्ने एउटा चलन छ क्रिस्चियनिटीमा। होली ट्रिनिटी भनेको पवित्र तिनवटा चिजहरू, जस्तै गड अनि गड्स सन, भगवानको छोरा जुन जिसस क्राइस्ट, र होली घोस्ट अनि पवित्र प्रेत भन्ने तिनवटा चिजहरू क्रिस्चियनिटीमा छ। त्यो तिनवटा चिजहरूलाई पनि भङ्ग गर्ने काम भयो, छुट्याउने काम हुन्छ। यो गर्दाखेरि यहाँ क्रिस्चियन धर्मसँग जोड्न खोजिएको छ, त्यसैले यसलाई एल्युजनको प्रयोग गरेको भनेर हामीले भन्न मिल्छ। Cruel and sudden have you since purple thy nail in blood of innocence. तिमी कस्तो खालको क्रुल, निर्दयी र सडन भनेको अनएक्सपेक्टेड, कुनै अनुमानै गर्न नसकिने। Have you since purple thy nail, thy भनेको your, nail भनेको नङ। तिमीले आफ्नो नङ त्यो फ्लीलाई मारेर के गरेको छौ? पर्पल कलरको बनाएका छौ। यो स्ट्यान्जामा आउँदा के हामीले बुझ्न सक्छौँ भने त्यो केटीले त्यो फ्लीलाई आफ्नो हातले मारिसकेकी छ र उसको हातमा पर्पल कलरको ब्लड लागेको छ। अनि उसले प्रेमीले भन्दैछ, लभरले भन्दैछ, why are you cruel, तिमी कस्तो क्रुल मान्छे, कस्तो निर्दयी मान्छे, तिमीले त त्यसलाई मारिदियौ, नमार भन्दा भन्दै तिम्रो नङ पनि के भएको छ, नेल पनि पर्पल कलरको भएको छ। इन ब्लड अफ इनोसेन्स, त्यो ब्लड बिचरा त्यो निर्दोष, त्यो फ्लीको निर्दोष, जुन म पनि निर्दोष थिएँ, त्यो ब्लड पनि निर्दोष थियो, त्यसलाई तिमीले के गरिदियौ, आफ्नो नङमा लगायौ, त्यसलाई मारिदियौ। Wherein could this flea guilty be except in the drop which it sucked from thee. यो फ्लीले के गल्ती गरेको थियो? Wherein could this flea guilty be, यो गिल्टी केमा दोषी छ र के अपराध गर्यो? What crime has it done except in that drop which it sucked from thee. जुन चाहिँ केवल त्यो यसले गरेको भनेको त तिमीबाट रगत चुस्ने काम मात्रै गरेको। It has done no more crime than this. यो सकिङ गर्नुभन्दा, यो ब्लड चुस्नु बाहेक यसले क्राइम त केही गरेको थिएन। के को लागि यो फ्ली गिल्टी छ त, के को लागि दोषी छ त? Why did you kill भनेर उनले क्वेसन गर्दैछन्। Yet thou triumphs and say that thou find not thyself nor me the weaker now. यहाँ ट्रायम्फ्स भन्नाले खुसियाली मनाउनु अथवा जितको खुसियाली मनाउनु, सेलिब्रेट the victory भन्ने हुन्छ ट्रायम्फ्सको। अनि तिमीले त त्यो फ्लीलाई मारेर खुसियाली मनाइरहेकी छौ। You are celebrating the victory of killing the flea and you say that neither you nor I are weaker in killing it. र तिमीले भन्ने गर्छौ कि न त तिमी न त म, हामी दुइटै यसलाई मार्नको लागि कमजोर छैन भनेर रिजन दिने गर्छौ। अनि यसलाई तिमीले मारेर सेलिब्रेट खुसियाली पनि मनाइरहेकी छौ भनेर उसले भन्दैछ। 'Tis true then learn how false fears be. यहाँ टिसको अर्थ हुन्छ this. This is true, learn how false fears be. उसले भन्दैछ यो फियर भन्ने जुन डर भन्ने कुरा यो आखिर झुटा हो, तिमी डराउनु पर्दैन भनेर उसले आफ्नो प्रेमिकालाई भन्दैछ। Just so much honour when you yields to me will waste as this flea's death took life from thee. जति तिमीलाई यो फ्लीले, यो उपियाँले टोक्दा तिम्रो के गयो, केही इज्जत गयो? गएन नि, अनर पनि गएन। त्यसरी नै तिमीले मलाई तिम्रो भर्जिनिटी दिँदा पनि तिम्रो इज्जत केही पनि जाँदैन। You should give me that भनेर उसले कन्भिन्स गर्दैछ। यसले भन्न खोजेको के हो भने you have not lost your honour from flea's sucking, so your fear is false. यो उपियाँले टोकेर तिम्रो अनर इज्जत त गएन, समाजमा बेइज्जत भएन, Your fear is false. जुन तिमी डराइरहेकी छौ यो डर झुटा हो, यो साँचो केही पनि होइन। र you should give me your virginity and it will not be shameful or disrespect or dishonour in the society भनेर उसले कन्भिन्स गर्दैछ उसको प्रेमिकालाई। तर त्यो केटीले चाहिँ त्यो फ्लीलाई मारिसकी, त्यो मार्नु भनेको उसको जुन सेक्सुअल डिजायर के भएको छ त्यो मरेको छ उसको। It refers to the death of his sexual desire. त्यो केटाको सेक्सुअल डिजायरको डेथ भयो भन्ने कुरा यसले सिम्बोलाइज गर्छ। That's the end of this explanation. After this I will present the summary. The Flea is a metaphysical poem written by an English metaphysical poet John Donne. The speaker tries to seduce his mistress in this poem. It deals with love, marriage, seduction and sex. The setting of this poem seems to be a bedroom and the speaker is a lover. He is desperate to sleep with his beloved. He wants to break her virginity before their marriage. At the same time, the flea bites both of them and mingles their blood in its body. The speaker argues that mingling their blood inside the flea's body is not less than a marriage. He says losing virginity is not a shame or dishonor. Having sex is not dishonorable act. But the lady suddenly kills the flea. He calls her cruel and insensitive lady. He argues that killing the flea means killing three lives and committing suicide. The Flea चाहिँ मेटाफिजिकल पोएम हो, जन डनद्वारा लेखिएको। यो चाहिँ लभ, म्यारिज अनि सेडक्सन भनेको सेक्सको लागि फकाउनुलाई भनिन्छ, सेक्ससँग डिल गर्छ, त्यसको बारेमा छ। अनि यसको सेटिङ हेर्दा, स्थान र समय हेर्दा लाग्छ यो बेडरुम हो। बेडरुममा प्रेमी प्रेमिकाहरू छन् अनि प्रेमीले आफ्नो प्रेमिकालाई सेक्सको लागि उसले प्रस्ताव गरिरहेको छ बार बार। उसले मानौँ योभन्दा पहिले पनि उसले सेक्सको लागि कोसिस गरेको थियो, तर उसले रिजेक्ट गरी, त्यसैले अझै पनि उसले कन्भिन्स गर्ने, उसलाई फकाउने, मनाउने कोसिस गरिरहेको छ। त्यो केटीले चाहिँ मानिरहेकी छैन। उसले समाजको इज्जत गुम्ने डरले अनि बिफोर म्यारिज भर्जिनिटी गुमाउनु हुन्न भन्ने जुन समाजको जुन नियम छ अनि समाजको आशा अपेक्षा छ त्यो विरुद्ध म जान सक्दिनँ भन्ने खालको कुरा गरिरहेको बेलामा उसले त्यो केटीलाई फकाउने कोसिस गरिरहेको छ। त्यही बेलामा एउटा उपियाँ आएर त्यो केटालाई टोक्छ र त्यसपछि त्यो केटी उसको प्रेमिका मिस्ट्रेसलाई पनि टोक्छ र त्यो बेला उसले भन्छ, हेर त त्यो उपियाँको शरीरमा दुइटैको रगत मिक्स भइसक्यो, यो भनेको त हामी म्यारिड भए जस्तै हो, आखिर दुइटैको ब्लड मिक्स हुने हो, त्यस्तै सेक्स गरे पनि आखिर के हुने हो, दुइटैको ब्लड मिक्स हुने त हो नि भन्ने खालको उसले कुरा गरिरहेको छ। र त्यस लगत्तै त्यस केही समयपछि त्यो केटीले त्यो फ्लीलाई, जुन फ्लीले दुइटैलाई टोकेको थियो त्यसलाई मार्छे। अनि त्यो बेला चाहिँ ओहो कस्तो निर्दयी तिमी, कस्तो अनएक्सपेक्टेड काम गर्यौ, मार्नु हुँदैन नि, यो त पाप गर्नु हो, यसलाई मार्नु भनेको त तिनजनालाई मार्नु हो, किनभने यो भित्र त फ्लीको रगत छ, मेरो रगत छ, तिम्रो रगत छ, भनेको त यो त तिनजनाको मर्डर भयो हेर त भनेर भन्छ। अनि यो सुसाइड पनि हो। सुसाइड किनभने त्यो केटीको रगत पनि त्यो उपियाँभित्र छ, उपियाँलाई मार्नु भनेको त उसले आफैले आफैले मार्नु हो, यो सुसाइड पनि हो। यो क्रिस्चियनिटी अनुसार तिनवटा पापहरू छन्। त्यो तिनवटा पापहरू के भने एउटा अरूको मर्डर गर्नु, एउटा सुसाइड गर्नु र एउटा म्यारिज लाइफलाई एन्ड गर्नुलाई यो तिनवटा पाप यो गर्नु हुँदैन नि भन्ने खालको कुरा गरिरहेको छ। यो उपियाँलाई मारेर तिनवटा पाप हुन गएको छ। It is also a suicide because there is her blood too inside the flea's body. He says that the flea has enjoyed without any courtship or marriage, so he convinces that having sex is not considered any loss of honor. There is neither any sin nor shame nor loss of virginity in it. He persuades her not to be afraid of the society. अनि उसले भन्छ त्यो फ्लीलाई मार्नु भनेको त यो आत्महत्या पनि हो, किनभने त्यसभित्र त तिम्रो रगत पनि छ, त्यसैले यो तिमीले आफैले आफैलाई मारे जस्तै हो, फ्लीलाई मार्नु हुन्थेन भनेर उसले भन्दैछ। अनि त्यसै गरी अब यो फ्लीले, त्यो उपियाँले त तिमीलाई न प्रेम गर्यो, न प्रेम प्रस्ताव गर्यो, न बिहे गर्यो, तर पनि त्यसले इन्जोय गर्यो, तिम्रो रगत चुस्यो। तर मैले त तिमीलाई के गरिरहेको छु, माया गर्छु, बिहेको लागि पनि हाम्रो कुरा भइरहेको छ, कोर्टसिप जुन म्यारिजभन्दा पहिलाको हाम्रो बिहेको लागि हामीले माया प्रेम गरिरहेका छौँ, तर पनि मलाई दिन्नौ किन हो भन्ने खालको उसले कुरा गर्दैछ। र भर्जिनिटी गुमाउनु भनेको सिन अर्थात् पाप पनि होइन, सेम भनेको बेइज्जत पनि होइन, र भर्जिनिटी पनि गुम्दैन सेक्स गर्दैमा भन्ने कुरा उसले गर्दैछ। He is persuades her not to be afraid of the society, समाजदेखि किन डराउने भन्ने खालको कुरा उसले गरिरहेको छ। The poem challenges the marriage as a social institution. It challenges social norms of sexuality and tries to create space for sexual pleasure beyond the boundaries of marriage.
यो कविताले म्यारिजलाई च्यालेन्ज गरिरहेको छ। हाम्रो समाजले, सोसाइटीले के एक्सपेक्ट गर्छ भने a girl or everyone, खास गरी a girl should be virgin before marriage. Before marriage having sex is prevented in our society. त्यो कुरालाई च्यालेन्ज गर्दैछ। बिहेभन्दा पहिला पनि सेक्सको लागि एउटा स्पेस, ठाउँ अथवा त्यो गर्न पाउनुपर्छ भन्ने खालको उसले वकालत गरिरहेको छ यो कविले। त्यसैले धेरैको लागि अपाच्य हुन सक्छ यो कविता। The lover pushes his mistress against the values of his society, which prized female virginity and pressured women to preserve it until marriage. यो त्यस्तो खालको समाजलाई यसले च्यालेन्ज गरिरहेको छ जुन समाजमा महिलाहरूलाई भर्जिन हुनुपर्छ, विवाहभन्दा पहिला यो गुमाउनु हुँदैन, यो बेइज्जत हो, यो पाप हो भन्ने खालको जुन कन्सेप्ट छ त्यसलाई यसले च्यालेन्ज गरिरहेको छ त्यस्तो समाजलाई, त्यो समाजको नर्म्स एन्ड भ्यालुजलाई, मूल्य मान्यतालाई। But the speaker take sex as a holy act. उसले भन्छ sex is not only pleasure, sex भनेको प्लेजर मात्रै होइन, it is Holi act हो, यो पवित्र काम हो भन्ने कुरा उसले गर्दैछ। He uses the reference of Christianity to support his argument. उसले यहाँ धार्मिकताको कुरासँग जोडेर सेक्सलाई हेरिरहेको छ। त्यसैले यो उच्छृङ्खल काम नभएर यो त पवित्र काम हो भन्ने कुरा उसले जस्टिफाई गर्दैछ। He says the flea has three lives, which means the flea contains the blood of the speaker, mistress and flea itself. But it is also an allusion to the Holy Trinity. यो उसले भन्छ यो फ्लीको शरीरमा हामी तिनजनाको रगत छ, तिनवटा लाइफ छ, अर्थात् त्यो एउटा उपियाँ, एउटा केटा, एउटा केटी भन्दैछ। यसले केलाई एल्युजन गरेको भने क्रिस्चियन धर्ममा the father अथवा गड, द सन भनेको जिसस र होली गोस्टको युनियन हो भन्ने कुरालाई यहाँ जोड्न खोजेको छ। त्यसै गरी उसले त्यो बेडलाई, म्यारिजको बेडलाई उसले टेम्पलसँग, मन्दिरसँग अथवा चर्चसँग तुलना गरेको छ। त्यसै गरी उसले तिनवटा पापहरू, ट्रिनिटी, त्यो तिनवटा पापहरू जुन सुसाइड, मर्डर र एन्ड अफ म्यारिज भन्ने कुरा छ, त्यो तिनवटा पाप त्यो केटीले गरिरहेको छ, यो पनि क्रिस्चियनिटीसँग जोडेको छ। इन this way summary यति नै हो। र after this multiple choice question and short answer questions.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable.
Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
No love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.